नमस्कार, म हुँ पासा दिनेश। के छ तपाईँको हालखबर? आजको पोडकास्टमा म तपाईँको कुराहरू अनि मेरो कुराहरू लिएर तपाईँहरूलाई भेट्न आइसकेको छु। के छ, ठिकठाक हुनुहुन्छ नि? आराम हुनुहुन्छ नि? त लागौँ आजको पोडकास्टतिर। आजको पोडकास्टमा एउटा प्रेमपत्र छ। स्वप्निलजीले लेख्नुभएको छ यो। स्वप्निल निरवजीले, पाल्पा नेपालको हुनुहुन्छ। त म अब यो पत्रलाई आवाज दिँदैछु। अहो, फेरि अर्को मुटु चुड्ने दिनले हामीलाई स्पर्श गरिसकेछ। समय कति वेगवान छ है। तिमीसँग भौतिक रूपमा टाढिएको पनि वर्षौं बितेछ। हिजो आज त चिठी पत्र, टेलिफोन, इमेल सबै सबै बन्द भए, तर झझल्कोमा अझै पनि तिमी नै तिमी छौ। सत्य समयका कयौं झरी असिनाले पखाल्दा चुड्दा पनि सम्झनाका तस्बिरहरू खुइलिएनन्। कति गाह्रो छ, कति मुस्किल छ सम्झनाको खेल पनि। नसम्झु जिउन मुस्किल, सम्झु बाँच्न छनै मुस्किल। भन्न त भन्छु आफूलाई सम्हालौँ, रोकौँ अनि विगत चट्ट भुलेर अगाडि बढौँ। तर जब जब त्यस्ता प्रेमिल साँझहरू दोहोरिन्छन् अनि एक्लै एक्लै बसेर कल्पना मन लाग्छ, सम्झन मन लाग्छ। त्यसो त पुरै जिन्दगी हराएर, कर्तव्य हराएर तिमीलाई सम्झेको होइन, तर जब पुरै जिन्दगी बिर्सेर कर्तव्य भुलेर आफैसँग रमाउन खोज्छु तब तिमी मसँग हुन्छौ यार। स्वर्णिम, कति अमिल्दो छ होइन? सामाजिकताको दह्रो खम्बा समाएर उभिएको तिमी स्वप्निल एकान्तमा कर्तव्य भुल्छे, जिन्दगी भुल्छे र तिमीसँग रमाउँछे। चेतनामा म यी सब भुल्दिन, तर कहिलेकाहीँ के त्यस्तो तन्द्रा छाउँछ कुन्नी, कहिलेकाहीँ आफ्नो बडो माया लागेर आउँछ, लाग्छ पल पल तडपेर कति दुर्गुण समाज र संस्कारको पछाडि। त्यसो त अब अल्लारे रहेनौँ हामी, अत पारिवारिक कर्तव्य भुलेर प्रेमकै खातिर जीव ज्यान अर्पण सुहाउँदैन हामीलाई। म अनि तिमी भेटिनुमै हाम्रो प्रेमको जित छैन। हाम्रा आफ्नाहरूबाट अलगिएर छुट्टिएर प्राप्त भएको प्रेममा न त तिमी खुसी हुन सक्छौ न त म नै। भन्न त भन्छन् पहिले आफ्नो बारेमा सोच्नुपर्छ, तर आफ्नो एकतर्फी खुसीका लागि नाता सम्बन्ध परिवेश लत्याएर म केही सोच्न सक्दिनँ र तिमी पनि सक्दैनौ। तिम्रा आफ्ना भाइ बहिनी आमा बुवाबाट अलग रहेर तिम्रो जिन्दगी पुरा हुन सक्दैन। जे होस् स्वर्णिम, तिमी तिमी नै रहेर मलाई प्रेम गर, म रहेरै तिमीलाई प्रेम गर्न चाहन्छु। यहाँ जतिसुकै आधुनिकता या स्वतन्त्रताको कुरा चलुन्, हामी आफ्नो वास्तविकता भुलेर प्रेमको छुट्टै संसार रच्न सक्दैनौँ। हिजो आज प्रेमको खातिर ज्यान फाल्नेहरूको खुब बिगबिगी छ, तर प्रेमदेखि हारेर ज्यान अर्पनेहरू प्रति मलाई सख्त घृणा छ। मान्छेले यसरी जीवनलाई सस्तो गरी तौलिएको देखेर मलाई बडो अचम्म लाग्छ। मान्छेको जीवन केवल एउटा सम्बन्धमा गएर टुङ्गिँदैन। प्रेमको अलावा पनि उसको फराकिलो सम्बन्ध हुन्छ र त्यो सम्बन्धप्रति पनि त्यत्तिकै वफादार हुनु जरुरी छ, जति जति ऊ आफ्नो प्रेमी प्रेमिकाप्रति छ। स्वर्णिम, प्रेमका विषयमा धेरै नै नकारात्मक धारणा छन् र त्यसलाई मेटाउनको लागि पनि हामीले हाम्रो प्रेमलाई धमिल्याउन दिनुहुन्न। जे होस्, योभन्दा ज्यादा नलेखौँ क्यारे। तिम्रो जीवन सुगम रहोस्। उही तिम्रो स्वप्निल निरव, पाल्पा नेपालबाट यो पत्र थियो, मैले पढेँ। यस्तै हो, कहिलेकाहीँ सोचे जस्तो हुँदैन जीवन, त्यसैले सोचे जस्तो हुन्न जीवन हुन्छ। यहाँ दुईटा प्रेमी र प्रेमिकाले सोचेको जस्तो उनीहरूको संसार नबनेको र त्यसमा विभिन्न कुराहरू रहेको कुरा औँल्याइएको छ। कहिलेकाहीँ यस्ता घटनाहरू पनि घट्ने गर्छन् र त्यो आएको जुन परिस्थिति छ त्यसलाई डटेर लडेर त्यससँग अघि बढ्नुपर्छ। त्यही नै जिन्दगी बर्बाद गराउनुहुन्न। कहीँ कतै साहसिक कदम पनि चाल्नुपर्छ, सबैको कुरालाई हेर्नु पनि पर्छ। र यस्तै यस्तै कुरा थियो। स्वर्णिमलाई पत्र लेखिएको थियो यो।
आजको पोडकास्ट यति नै। कस्तो लाग्यो तपाईँलाई? तपाईँको मनमा पनि कुराहरू छन् भने निस्फिक्री पठाउनुहोला। यो पोडकास्टमा पठाउने ठेगाना ppasadinesh@gmail.com, ppasadinesh@gmail.com। अनि त्यही नै हो, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनुहोस् न प्लिज है। अनि सब्सक्राइब गरिसकेपछि लाइक र सेयर पनि बन्छ तपाईँको, त्यति गरिदिनुहोस् ल। आजको लागि पोडकास्ट यति नै, बिदा माग्छु, नमस्ते।